हरेक भिडियो आएको चाल पाउनुको निम्ति सब्सक्राइब गरिदिनु होला, त्यहाँ रातो बटन छ, अनि नोटिफिकेसन बेलमा दबाउनु होला ताकि तपाईले जानकारी चाँडै नै पाउनुहुन्छ कतिवटा भिडियो हामी तर्फबाट आएको छ भनेर।
जिन्दगी एकदम अनमोल छ, तर परमप्रभुले दिएको त्यो जीवनलाई सक्रिय रूपमा जिउनको निम्ति सजिलो छैन। समाजमा बसेको कारणले गर्दाखेरि एउटा ट्रेन्ड छ कि हामीले सबैलाई खुसी पार्नुपर्छ र सबैको मन राख्नुपर्छ। के सबैलाई खुसी पार्नु सम्भव छ र? वास्तवमा छैन प्रिय। जति तपाईले अरूलाई खुसी पार्नु खोज्नुहुन्छ, सबैको मनलाई जब तपाईले राख्नु खोज्नुहुन्छ, रुझाउनु खोज्नुहुन्छ नि, तपाई दिन ब दिन तपाई अर्कै भएको तपाईले पाउनुहुन्छ। जिन्दगीमा जिउँदाखेरि यदि तपाई गलत व्यक्तिसँग लाग्नुभयो र गलत व्यक्तिको कुरा बारम्बार बारम्बार तपाईले सुन्नुहुन्छ भने तपाईको जीवन दिन प्रतिदिन नष्ट भएर जान्छ। उदाहरणको रूपमा म तपाईलाई भन्न चाहन्छु, यो तपाईको जीवनलाई फुलमा कम्पेयर गर्नुहोला। जति तपाईले गलत व्यक्तिसँग सङ्गत राख्नुहुन्छ, त्यो गलत व्यक्तिले तपाईलाई भन्ला, तँ मरदको बच्चा हो भने यो गरेर देखा, यदि तँ साँच्ची नै मेरो साथी हो भने यो गरेर देखा। तर उनीहरूले तपाईलाई नराम्रो कुरा भनिरहेको छ, तर पनि तपाईले उनीहरूको मन राख्नुको निम्ति, उनीहरूको फेभरलाई जित्नुको निम्ति आफ्नो मर्दाङ्गी, म मरद हो, म पनि केटी हो, मेरो पनि हिम्मत छ, यो कुरा देखाउनुको निम्ति यदि तपाईले उनीहरूलाई प्रुभ गर्दै हुनुहुन्छ भने उनीहरूको कुराले तपाई यति राम्रो भए तापनि तपाईलाई एउटा टुटाएको जस्तो यस्तो महसुस हुन्छ, टुट्दै जान्छ। फेरि तपाई उनीहरूसँग सङ्गत राख्नुहुन्छ, भोलि फेरि टुट्दै जान्छ। फेरि तपाई नराम्रो बानीमा लाग्नुहुन्छ, रक्सी पिउने बानी, ड्रग्स खाने बानी, त्यो तपाईको टुट्दै जान्छ। फेरि ढाँट्ने केटाकेटीसँग लाग्नुहुन्छ, तपाई पनि ढाँट्नु थाल्नुहुन्छ, तपाईको त्यो बानी टुट्दै जान्छ। फेरि तपाईको सुन्दरता हट्दै गएको छ। फेरि म तपाईलाई भन्न चाहन्छु, तँ त कामै छैन, तेरो जिन्दगीमा कुनै राम्रो काम हुँदैन, त्यस्तो व्यक्तिसँग सङ्गत गर्नु, फेरि तपाईको सुन्दरता, तपाईको योजना परमप्रभुले राख्नुभएको हट्दै जान्छ। नकारात्मक मान्छेसँग लाग्नु भने तपाईको त्यो आइडेन्टिटी हराउँदै जान्छ। तपाईले फेरि त्यस्तै व्यक्तिसँग, जो व्यक्ति चाहिँ घमण्डी छ, ती व्यक्तिसँग लागेर हिँड्नुहुन्छ भने फेरि उनीहरूको कुराले तपाईलाई प्रभाव गरेर तपाईको आइडेन्टिटी अझै हराउँदै जान्छ। लास्टमा जुन कुरा तपाई बन्नु नै भएको छैन, जुन कुरामा परमप्रभुले तपाईलाई बनाउनु नै भएको छैन, त्यो कुरा गर्नको निम्ति तपाईलाई उनीहरूले कर लगाइरहेको छ या प्रभाव गरिरहेको छ। तपाईको गलत सङ्गतको कारणले गर्दा या नकारात्मक मान्छेसँग हिँडेको कारणले गर्दा या नकारात्मक किताब पढेको कारणले गर्दा या नकारात्मक कुराहरू सोसियल मिडिया, फेसबुक, ट्विटर, इन्स्टाग्राम या पिक्चर युट्युबबाट हेरेको कारणले गर्दा त्यसरी के हुन्छ भने आस्ते आस्ते तपाईलाई लाग्छ म ठिकै छु, तर दिन आउँछ प्रिय, तपाईको सुन्दरता सबै हटेर जान्छ। यसरी अन्तमा जब तपाईको काम लाग्दैन नि प्रिय, तपाईको जिन्दगी यस्तो हुन्छ अनि मान्छे तपाईलाई फालिदिन्छ। समाजमा तपाईको कुनै पनि आइडेन्टिटी हुँदैन, तपाईको भ्याल्यु हुँदैन। हाम्रो जिन्दगी एकदम महत्त्वपूर्ण छ। बिक्रा मान्छेले तपाईलाई घमण्डी भन्ला, तर सुन्नुहोस्, यदि तपाई सबै मान्छेको मन राख्नुहुन्न, तर तपाईको आफ्नो परमप्रभुले दिनुभएको सपनालाई जोगाएर सही व्यक्तिसँग सङ्गत गरेर असल डिरेक्सनमा येशू ख्रीष्टको क्रुसलाई बोकेर उहाँलाई हेरेर उहाँले राखेको राज्यको प्रोटोकललाई मानेर सही परमेश्वरको छोराहरू पछ्याएर सही किताब पढेर सही साथीहरूलाई सँग राखेर हिँड्नुहुन्छ भने नि, म तपाईलाई भन्न चाहन्छु, तपाईको बिग्रेको, तपाईको भाँचिएको, तपाईको लथालिङ्गै भएको जिन्दगी पनि फेरि आस्ते आस्ते ख्रीष्टको अनुग्रहको शक्तिमा अनि तपाईले सही साथी बनाएको त्यो प्रभावमा अनि तपाईले सही अगुवा चुनेको त्यसको परिणाममा अनि तपाईले ख्रीष्टको आज्ञालाई मानेको कारणले गर्दाखेरि तपाईको भत्केको जिन्दगी फेरि यस्तो हुन्छ। अनि यो जिन्दगी, यस्तो जिन्दगी चाहिँ औधी भ्यालुएबल छ। यस्तो जिन्दगी चाहिँ ख्रीष्टको सुवासना हुन्छ। यस्तो जिन्दगी चाहिँ प्रिय संसारमा ख्रीष्टको ज्योति हुन्छ। यस्तो जिन्दगीको भविष्य अत्यन्त उज्जवल छ। यस्तो जिन्दगीले आफ्नो मात्रै भविष्य उज्जवल बनाउँदैन, यस्तो जिन्दगीले चाहिँ प्रिय धेरैको जिन्दगीलाई पनि उज्जवल बनाउँछ। अनि प्रभु येशूले तपाईलाई यस्तो बनाउनु खोजिरहेको छ। त्यही कारणले गर्दा नकारात्मक कुरादेखि, नराम्रो मानिसहरूदेखि, नराम्रो थोकहरूदेखि, नकारात्मक अँध्यारो कुरादेखि, अँध्यारो व्यक्तिहरूदेखि हामी बाँच्नुपर्छ।
जोगिनुहोस् अनुग्रह मागेर प्रिय, जीवनलाई बहुमूल्य ठान्नुहोस् अनि यस्तो भएर जिउनुहोस्।